जिन्दाबाद, नेवाः एकता जिन्दाबाद। आज उपस्थित सबै साथीहरूलाई यो नेवाःहरूको भूमिमा हार्दिक स्वागत गर्दछु। संक्षिप्तमा कुरा राख्ने बेला म विषय प्रवेश अहिले नै गर्न चाहन्छु। यो राज्यले गरेको कार्य जुन लोकसेवाको विज्ञापन, यो एउटा सानो पाटो मात्र हो। राज्यले नियोजित रूपमा हामी नेपालका आदिवासी, जनजाति, मधेसी र शिल्पी समुदायलाई जानी जानी यो राज्यबाट विस्थापित गर्न खोजिएको छ। राज्यको संविधान, राज्यको कानुन हेर्ने बेला हामीलाई दोस्रो दर्जाको नागरिक बनाएको छ। यही विषयमा गुठीको जुन विधेयक आएको छ, त्यसले नेवाः समुदायलाई विस्थापित गर्न खोजेको थियो र हामी नेवाःहरूले यही माइतीघर यो फिब ख्यःमा लाखौं नेवाःहरू जम्मा भएर यो सरकारको विरुद्धमा गुठी विधेयक ल्याउने यो सरकारको विरुद्धमा उभिएर सरकारलाई यही ठाउँबाट हामीले च्यालेन्ज गरेका थियौँ। यो गुठी विधेयक ल्यायो भने यो सरकारलाई हामी फाल्छौँ भनेर सरकारलाई भनेका थियौँ। र आज यो लोकसेवा आयोगले हामी नेवाः मात्र होइन, सबै आदिवासी, मधेसी, जनजाति लगायत यो राज्यले हेपिएको, यो राज्यले दोस्रो दर्जाको नागरिक ठानेको हामी हाम्रो समुदायलाई प्रशासनबाट विमुख गर्नको लागि ल्याइएको यो लोकसेवाको विज्ञापनको विरुद्ध हामी आज यता उभिएका छौँ। र यो राज्यले सुन्दैन भने यहाँ नेवाःहरू मात्र होइन, अब सबै आदिवासी, जनजाति, मधेसीहरू सबै मिलेर यो राज्यको विरुद्धमा हाम्रो समान अधिकारको लागि उठ्नको लागि हामी तयार भएर आएका छौँ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो लोकसेवाको जुन संस्था छ, यो लोकसेवा होइन, यो बाहुनसेवा हो। किनकि यसको प्रश्नपत्र बनाउने पनि त्यही बाहुन समुदायको, यसको जाँच गर्ने पनि त्यही बाहुन समुदायको र पछि आएर इन्टरभ्यू लिने पनि यही बाहुन समुदायको। भनेपछि हामीले जति नै जाँच दिए पनि उनीहरूले आफूले 80% जुन यो प्रशासन क्याप्चर गरेको छ, उहाँहरूले यो सबै बाहुन तन्त्रले गर्दा भएको छ। हामीले 2 गतेको जुन बन्द त्यो फिर्ता त लिएका छौँ यो बाढी पीडितले गर्दा, तर हामी यो राज्य सत्तामा रहेको मन्त्रीज्यूहरूलाई भन्न चाहन्छौँ, हामीले बन्द त फिर्ता गरेका छौँ, तर तपाईँहरूको मन्त्री क्वार्टरमा आएर कर्फ्यू लगाउनको लागि हामी सबैजना तयार छौँ। म यो आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।